नमस्कार, यतिखेर हामी दिउँसोको प्रहरमा छौँ। विशेष गरी एउटा युवा भाइको जन्मोत्सव रहेछ, थापा भाइको। उहाँ सहारा घरमा आउनुभएको छ। आफ्नो जन्मोत्सवमा केही खुसी साट्न र आफ्ना पीडा वेदनाहरूलाई एकदम खुसी पार्न र आफूमा भएका वेदनाहरूलाई कम गर्दै खुसी हराएका मान्छेलाई हेरेर र यहाँका सहारा घरका पीडाहरू बुझेर र आफ्नो जन्मदिन यस्तो ठाउँमा मनाऊ होइन, साथीभाइ बिच होइन, होटलमा गएर विभिन्न ठाउँमा गएर मनाउनुभन्दा सहारा घरमा केही न केही होला भनेर सोचेर जुन नगद द्रव्यसहित फलफुलको सेवा गर्दै भाइले यहाँ जन्मदिन मनाउन आउनुभएको छ। म तपाईँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। आज मिति 2081 4 महिना 17 गते टिकापुर नगरपालिका वार्ड नम्बर 1 निवासी ब्लक नम्बर सी निवासी बुवा रतन सिंह थापा र आमा पद्मदेवी थापाका छोरा दिपा खत्री थापाका जीवनसाथी सन्जय र स्मृतिका बाबा तपाईँ नरेश थापा भाइको जन्मदिनमा सहारा घरमा सेवा हुँदैछ। साथमा मोहन सिंह खत्री भाइ पनि आउनुभएको छ र यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना र आफ्नो आमा बुवा आफ्नो सासू ससुरालाई सम्झिँदै आफ्नो इष्ट कुलदेवता सम्झिँदै दीप प्रज्वलित गर्दै यस्तो जन्मदिनको दीप प्रज्वलित गर्दै आफूले दिएको द्रव्य र आफूले यहाँ समर्पण गर्दै गरेको फलफुल चाहिँ अमृत होस् भनेर सोच्नुहोला। र यहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ र यो तपाईँको जीवन फुल जस्तै होस् है। र ह्याप्पी बर्थडे भनिदिनु त, ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना यहाँलाई धेरै धेरै। र त्यो अब तपाईँले चाहिँ यो बाँडिदिनु होला यहाँका सम्पूर्ण आमा बुवालाई, यो केरा बाँडेर दुई दुई कोसा होइन, उहाँहरूलाई चाहिँ आनन्द दुई दुईवटा बाँडिदिनु होला। यतिखेर हाम्रो नरेश थापा भाइले चाहिँ यहाँ केरा दिँदै हुनुहुन्छ र सबैलाई केरा बाँडेर आफ्नो जन्मदिन खुसी प्राप्ति गर्दै हुनुहुन्छ। र हामी यहीँ सेवा गर्ने हो नि, त्यो केही पर्दैन, यता दिनु ल। र यसरी उहाँ सेवा गर्दै हुनुहुन्छ यहाँका जुन
धन्यवाद। म आउँछु।
त्यो टिकापुरकै हो, टिकापुरै कान्छा हो त्यो होइन, उहाँहरू सबैलाई सेवा गर्दै फलफुल दिउँसोको खाजा पनि भयो। उहाँहरूले चाहिँ यसरी सेवा गर्दै यहाँको पाहुनाहरूलाई जुन प्रेरणा दिनुभएको छ र यो प्रेरणाले, यो हौसलाले, यो आनन्दले उहाँलाई चाहिँ आनन्द हुने नै छ। उहाँले खाइरहेको यो केलाको गाँसमा चाहिँ उहाँहरूलाई आनन्द हुनेछ। यो आनन्दले भाइलाई नरेशलाई जन्मदिनको यी आत्माहरूले शुभ भावना दिनेछन् र यी सम्पूर्ण व्यक्तिहरू घर परिवार आफन्तले एकदमै बिछोड भएका व्यक्तिहरू छन्। यी सबै मान्छे चाहिँ लाई आज भाइको नरेशको जन्मदिनमा बाँडिरहेको यो अमृतमय फलफुल केरा अमृत र औषधि बनोस् र यी सबैले खाएर यी सबैलाई सन्चो होस् भन्ने भावनाले जुन सेवा गरिरहनु भएको छ भाइलाई धेरै धेरै धन्यवाद छ। र भाइको जीवनमा हाँसी खुसी रहोस्। र विगतका दिनहरूमा केराका फालेका छिल्काहरू सडक पेटीमा खान्थे भने आज कम्तीमा यी व्यक्तिहरूले त्यो छिल्का फालेर केरा खाने भएका छन्। र कहीँ कोही अहिले पनि केरा त्यो बानी परेको छ, छिल्का खाने बानी त्यो खानुहुन्छ र अहिले उहाँको जीवनमा थोरै परिवर्तन भएको छ। हिजो फोहोरको डस्टबिन फोहोर अझै पनि खाने व्यक्तिहरू सडक पेटीमा छन् र हामी ती व्यक्तिहरूलाई सेवा गर्दैछौँ। र आजको सेवालाई नरेश भाइलाई धेरै धेरै धन्यवाद।
मेरो घर चाहिँ अछाम जिल्ला कमलबजार नगरपालिका वडा नम्बर 5 मा पर्छ। हाल मेरो बसाइ टिकापुर नगरपालिका वडा नम्बर 1 को ब्लक सीमा छ। अहिले म पेसाले इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो। म उतै अछाममै जागिर गर्छु। म सरकारी कर्मचारी पनि हो। म यसो आउँदै गर्दा आज जन्मदिन कसरी मनाउने, के गरेर मनाउने, विगतका वर्षहरू चाहिँ मनाउने कि यसलाई थप केही नयाँ तरिकाले मनाउने कि भनेर मैले यसो सोचेँ। अनि होइन, यो विगतका वर्ष जस्तै साथीभाइसँग बसेर अब यो धेरै खर्च गरेर यो जन्मदिन मनाउनुभन्दा बेसहारा दुःख पीडा भोगेका व्यक्तिहरूको सेवामा एकछिन भए पनि उहाँहरूलाई थोरै भए पनि उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूका पिरमर्काहरू यसो हेर्ने अवसर पनि प्रदान भयो। यसको लागि मैले दाजुलाई पनि फोन गरेँ। दाजुलाई उहाँले पनि यो अवसर जुटाइदिनु भयो। सहारा परिवारप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै यहाँहरू सबैको जीवनमा राम्रै होस्, राम्रो गरिराख्नु भएको छ। यहाँहरूलाई सद्बुद्धि सत्कर्म यहाँहरूको राम्रै भएको देखेको छु मैले। अब यो मानव सेवा नै ठुलो सेवा हो। अब हामीले मन्दिरमा अन्त गएर दान दक्षिणा जति जे गरे पनि आखिर मानव सेवा जतिको केही पनि छैन। मानव सेवा भनेको हाम्रो एकदम ठुलो सेवा हो। त्यसैले गर्दा यहाँ सहारा परिवारले यो गरेको सेवा देखेर पनि म एकदम कृतज्ञ भएको छु। यहाँहरूको यो काम थप हुँदै जाओस्, यहाँहरूको यो सेवा विस्तार हुँदै जाओस्। गरिब असहाय व्यक्तिहरूको सेवा फेरि पनि यहाँहरूले यसैलाई कन्टिन्युटी दिनुहोला। आधार नभएका मान्छेहरूको जे होस् आधार बनिदिनु भएको छ। यहाँहरूले गर्नुभएको सेवा सबै हामी देखेर हामी पनि यहाँहरूको प्रति हामी कृतज्ञ भएका छौँ। अघि पनि हामीले एउटा भर्खरै घटना देख्यौँ, त्यस्तो अवस्थामा पनि यहाँहरूले आफ्नो जे होस् समयलाई जे होस् सदुपयोग गर्दै उहाँहरूको पनि जीवनमा मिलन गरेर उहाँहरूको पनि त्यो राम्रै गरिदिनु भएको छ। म सहारा परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो जन्मदिन मनाउन पाएकोमा खुसी व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।